दर्शकवृन्द, यो पनि सुन्नुहोस् त, गगन थापाको कुरा पनि तपाईहरुलाई कस्तो लाग्छ?
कङ्ग्रेस एमाले माओवादीका म सबै साथीहरूलाई अपिल गर्छु, हामीले आफ्ना तिनटै नेताहरूलाई हामीले ब्लन्टली भन्नुपर्छ, तपाईँहरूले अब नो मोर if but के पनि भएन, तपाईँहरूले छाड्नुपर्छ, तपाईँहरू घर बस्नुपर्छ, अब तपाईँहरू बिना हामीले पार्टी चलाउँछौँ भनेर हामीले भन्नुपर्छ। केही दिन अगाडि चाबेलको एकजना साथीले मलाई भेटेर 2072देखि 2082 सालको सरकारको बारेमा एउटा रोचक तरिकाले एउटा कुरा भन्नुभयो। 2072 सालको संविधान बनिसकेपछि ओली र प्रचण्ड मिलेर सरकार बनाउनुभयो। केही समय पछाडि प्रचण्डलाई देउवाले खोसेर लिएर जानुभयो। देउवा र प्रचण्डको सरकार थियो। सरकारमा बस्दा चाहिँ प्रचण्ड ओलीसँग गएर मिल्नुभयो, ओली र प्रचण्ड मिलेर नयाँ पार्टी बनाउनु भयो, एउटै जहाजका दुईवटा पाइलट भनेर भन्नुभयो। फेरि प्रचण्डलाई ओलीले सडकमा पुर्याइदिनु, प्रचण्ड देउवा मिल्नुभयो, प्रचण्ड देउवा मिलेर सरकार बनाउनु भयो, आलो पालो गरेर देउवा र प्रचण्डसँगै बसेर चुनाव लड्नुभयो, चुनाव जित्नु पनि भयो, तर प्रचण्ड फेरि ओलीसँग गएर मिल्नुभयो। ओली र प्रचण्ड मिल्दा मिल्दै देउवा छिर्नुभयो, देउवाले ओलीलाई आउट गर्नुभयो, अब देउवा र प्रचण्ड मिलेर सरकार चलाउनु भयो, फेरि ओली आउनुभयो, ओलीले देउवालाई आउट गर्नुभयो, फेरि केही समय पछाडि ओलीले प्रचण्डलाई आउट गर्नुभयो, ओली र देउवा मिलेर सरकार चलाउनु भयो। 2082 भाद्र 23 गते ओली र देउवा मिलेको सरकार बनिरहेको थियो। त्यो सरकार पनि कति समय चल्छ थाहा थिएन। फेरि ओलीले देउवा आउट गरेर प्रचण्ड इन गर्नुहुन्थ्यो वा प्रचण्ड ओलीसँग मिल्नुहुन्थ्यो थाहा छैन। उनले फेरि अब सँगसँगै के पनि भन्यो भने, मैले यसमा नेपाली कङ्ग्रेस एमाले माओवादी किन भनिरहेको छैन भने तपाईँहरू त एकदमै निरीह हुनुहुन्थ्यो। मैले तपाईँहरूमा अन्तर्वार्ता सुन्थेँ, धेरैचोटि तपाईँहरूले सरकार पत्रिकामा बनिसकेपछि थाहा पाउनुहुन्थ्यो। त्यसै यो पार्टीको कुरा पनि थिएन, यो ओली देउवा र प्रचण्डको बिचको म्युजिकल चेयर एकअर्काको बिचमा घुमिरहेको घुमिरहेको यथार्थ यही थियो। 10 वर्ष यसै गरी बितेको थियो। आजको यो समस्याको एउटा मेजर कारण भनेको यही, सुरु भनेको यही।
यिनले भनिरहेका छन् कि अब शेरबहादुर देउवा, प्रचण्ड र केपी ओलीलाई हामीले बिदा दिनुपर्छ, सम्मानजनक बिदाई गर्नुपर्छ उनीहरूलाई राजनीतिबाट भनिरहेका छन्। हो, उनको कुरा एकदम सही हो। ऊ पनि जहिले पार्टीमा एक्लिरहेका हुन्छन् यस्ता यस्तै कुरा गरेर। तर गगन थापा पनि दुधले नुहाएका चोखा र सच्चा त होइनन्, त्यही पनि उनको भनाइहरू घरिघरि सुन्दा जनहितकै लागि र जनताले रुचाउने खालकै भनाइहरू त भन्ने गर्छन्, तर व्यवहारमा कार्यान्वयन गर्न सक्दैनन्। उनको पार्टीमा पनि स्पष्ट बहुमत भएको देखिँदैन। त्यो भएर उनले अरू पार्टीको बारेमा भन्दा पनि अरू पार्टीहरूले पनि यसलाई सिरोपर गरेर यसलाई ग्रहण गर्न सक्दैनन्। हाम्रो देशको दुर्भाग्यता नै यही नै छ। अहिलेको यो देशको तरल अवस्थामा कसरी देशलाई चाहिँ निकास दिने, देशको कसरी निकासमा लाने देशलाई भन्ने कुरा त कुनै नेताहरूले भनेका पनि छैनन्। यत्रो धेरै जेन्जीहरूको मृत्यु भयो, उनीहरूको बारेमा त हार्दिक श्रद्धाञ्जली शुद्ध भन्न सकेका छैनन् यी नेताहरूले। आज यही नेताहरूको तर्फबाट आन्दोलन भएको थियो भने हरेक बवन्डर हुन्थ्यो, उनीहरूका हरेक माग हुन्थ्यो। तर कलिला सर्वसाधारणका छोराछोरी, एक आम नेपालीका छोराछोरी मरेका छन्, यिनीहरूलाई त के नै मतलब छ र यसले त। उनीहरूलाई पनि धेरै क्षति भएको छ, उनीहरूको घरमा पनि आगजनी भएको छ, देशलाई ठुलो क्षति भएको छ। यस्तो गर्ने व्यक्ति र तत्त्वलाई तत्काल कारबाही गर्नुपर्छ सरकारले, मुखदर्शक भएर बस्नु हुँदैन। नेपालमा अराजकता फैलिने सम्भावना धेरै नै छ। अब नेताहरूले आफ्ना आफ्ना कार्यकर्ताहरूलाई फिल्डमा उतारिरहेका छन्। यसले गर्दा आपसमा गाउँमा समाजमा द्वन्द्व निम्तिरहेको छ। यसलाई समाधान गर्नलाई सरकारले एकदम सजग भएर कार्य गर्नुपर्ने छ अहिलेको जेनजी सरकारले। तर गगन थापाले भनेअनुसार सम्भव छ त यो नेताहरूले छोड्लान् त अब राजनीति? केपी शर्मा ओलीको त धक्कु धमास देखिराखिएकै छ तपाईँ हामीहरूले, उनको त छोड्ने सम्भावना नै छैन। शेरबहादुर देउवाले कार्यवाहक सभापति तोकेर तत्काललाई ऊ बाहिर बस्ने जस्तो स्थिति देखाएका छन्। तर भोलि भइपरि आयो र संविधान सभा बिउत्यो भने प्रधानमन्त्रीको लागि त उही अघि सर्छन् नि त। यसले त के देखाउँछ भने अहिले तत्काललाई आफू राम्रो देखिन, भोलि चुनाव सरकारले गरिहाल्यो भने पनि जनतामा जानको लागि हामी सुध्रेर आयौँ है, अब हामी केही गर्छौँ है, हामी सुध्रियौँ है भनेर देखाउनलाई, जनताको आँखामा छारो हाल्नको लागि मात्र यिनीहरूले देखावटी गरे जस्तो लागिरहेको छ। हो, साँच्चीकै नेपालको राजनीति सचिएर आउने हो, नेपालका नेताहरू सचिएर आउने हो, पुस्तान्तरण गर्ने हो, राजनीतिक दलहरूमा पनि पुस्तान्तरण गरेर आउने हो भने नेपाली जनताले अवश्य स्वीकार्छन्। नेपाली जनताहरू जहिले पनि शान्ति, सुशासन, समृद्धि र देश विकासकै पक्षमा हुन्छन्। राजनीतिक दल बिना नेपालमा सम्भव पनि छैन। अहिलेको स्थितिमा कुनै पनि हालतमा पुराना राजनीतिक दलहरूबाट पनि अपेक्षा गर्न सकिन्छ कि, किनभने नयाँ र भरपर्दो रूपमा कुनै राजनीतिक दल उदाएका त्यस्तो साह्रो उदाएका छैनन्। अहिले तत्कालै राजसपा उदाए तापनि अरू दलहरू त्यस्तो साह्रो फिल्डमा आएका छैनन्। जेनजी पुस्ताबाट पनि कुनै पार्टी खोल्ने अवस्था देखिएको छैन। त्यस कारणले गर्दाखेरि यी नेताहरू सुध्रिनु पर्ने अवश्य छ, दलहरू सुध्रिनु पर्ने अवश्य छ। यो होइन कि भाषण गर्दै दुई चार शब्द जनताको पक्षमा बोल्दै त्यतिकै भरमा चुनाव जित्ने, मन्त्री पड्काउने, संसद पड्काउने, यो होइन कि ठोस रूपमा यो काम गर्न सक्छौँ, यो काम गऱ्यौँ, यो काम गर्नेछौँ भनेर प्रष्ट रूपमा अगाडि आउनुपर्छ नेताहरू। तपाईँ हामीले पनि प्रष्ट रूपमा झोले भएर होइन कि यिनीहरूले के गरे त, आज हामीहरूले जिताएर पठायौँ, यति दिनभित्रमा यो काम गर्छु, यति दिनभित्रमा यो काम गर्छु, यति काम गर्न सक्छु, यति गर्छु भनेर प्रष्ट रूपमा आउनुपर्छ र त्यसलाई हामीहरूले मनन गरेर त्यसलाई हेर्नुपर्छ। नेपालको राजनीति त अहिले के भइरहेछ भने व्यक्तिहरू हाइलाइटमा आउने, भाइरल हुने, त्यस पछाडि नेता बन्ने, विभिन्न सञ्चार माध्यममा सञ्चारकर्मी भएका व्यक्तिहरू। अहिले हेर्नुहोस् त, अहिलेको सञ्चार मन्त्री जगदीश खरेल हिजो सञ्चार क्षेत्रमा हुँदा कस्ता थिए, अहिले मन्त्री भएपछि खोइ त गुमनाम भए त। बस नेपालमा त चर्चामा आएर राजनीतिमा जाने, मन्त्री हुने, प्रधानमन्त्री हुने र आफ्नो स्वार्थ पुरा गर्नको लागि मात्रै राजनीति भइरहेको छ। हो, बोलीको भरमा राजनीति हुने यो नियम, यो हाम्रो देशमा बोलीको भरमा राजनीति हुने यो प्रथालाई तपाईँ हामीहरूले नै उन्मूलन गर्नुपर्छ, तपाईँ हामीले नै हटाउनुपर्छ यस्तो प्रथालाई, ताकि तपाईँ हामीले चुनेको प्रतिनिधि, तपाईँ हामीले चुनेको राजनीतिक दलका नेता प्रतिनिधिहरूले के गर्दैछन् त उनीहरूको निगरानी राजनीतिक दलको कार्यकर्ताले प्लस जनताले पनि गर्नु जरुरी छ। यस्तै दुर्गति फेरि पनि देशमा नआओस् भनेर तपाईँ हामी धेरै सजग हुनुपर्ने स्थिति छ।